नेपाली कांग्रेसको महासमिति बैठकमा देशभरबाट 1600 महासमिति सदस्य र पर्यवेक्षक गरी 2000 को सहभागिता रहेको छ। मंसिर 28 गतेदेखि पुस 3 गतेसम्मको लागि भनेर आएका महासमिति सदस्यहरू 6 गते पनि काठमाडौँमा रहेका छन्। नियमित रूपमा महासमिति बैठक बस्न नसक्दा र मुख्य प्रस्तावको रूपमा रहेको पार्टीको विधानमाथि छलफल नै नहुँदा बैठक स्थगित हुँदै र चल्दै आइरहेको छ। बैठक सुरु भएको सातौं दिनसम्म पनि विधान हेर्न र त्यसमाथि छलफल गर्न नपाएका महासमिति सदस्यहरू नेतृत्वप्रति आक्रोशित छन्। लिएर आएको खर्च सकिएर खाने, बस्ने र फर्किने कसरी भन्ने चिन्तामा देखिन्छन्।
अब हामी त महासमिति मिटिङ हुन्छ, महासमितिबाट विधान चाहिँ बन्छ र त्यो विधान हामीले पनि पढ्न पाउनुपर्छ र त्यो विधानमा हामीले चाहिँ केही सच्याउनु पर्ने कुराहरू हामीले पनि सच्याउन पाउँछौँ र हामी पनि त्यो विधानको लागि केही बोल्न पाउँछौँ भन्ने आशा लिएर आएका थियौँ। र धेरै टाढा टाढा दुर्गम जिल्ला, एकदम दुर्गम जिल्लाबाट दाजुभाइहरू एउटा आफ्नो बाख्रा खसी भैँसी बेचेर चाहिँ यहाँसम्म खर्च गरेर, यातायात खर्च गरेर यहाँ आउनुभएको छ र टाइममा चाहिँ नेताजीहरूले चाहिँ विधान दिनुभएको छैन। यसमा साह्रै दुखी छौँ हामी र छिटोभन्दा छिटो विधान चाहिँ हाम्रो हातमा परोस् र त्यो विधान हामीले अध्ययन गर्न पाऊँ र त्यो विधानमा केही कुरा हाम्रा पनि सम्बोधन गर्न पर्यो भने हामीले पनि सम्बोधन गर्न पाऊँ र हामीले पनि केही बोल्न पाऊँ भन्ने हाम्रो आशा छ।
र अहिले नेपाली कांग्रेसको जुन विधान संशोधन गर्ने प्रक्रियामा हाम्रा आदरणीय शीर्ष लेभलका नेताहरू लागि पर्नु भएको छ। अहोरात्र खटेर हामी सम्पूर्ण महासमितिका सदस्यहरू, सम्पूर्ण देशभरका नेपाली कांग्रेसका नेता गणज्यूहरूको तर्फबाट, हाम्रो तर्फबाट शुभकामना छ। छिटोभन्दा छिटो विधान संशोधन होस्। त्यो विधानमा सम्पूर्ण नेपाली कांग्रेसमा आबद्ध नेता कार्यकर्ताहरूले के अरे ठाउँ पाउने, नेपाली कार्यकर्ता के अरे नेपाली कांग्रेसका कार्यकर्ताहरूले के अरे हरेक ठाउँमा चाहिँ काम गर्ने वातावरण होस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र हामी चाहिँ 29 गते काठमाडौँमा आइपुगेका थियौँ र अहिले हामीहरू सुन्धारामा बसिरहेका छौँ होटलमा र एकदमै आपत भइसक्यो। अब साथीहरू आत्तिराख्नु भएको छ। हामीहरू खेती किसानी मा आबद्ध, खेती किसान हाम्रो आधारशिला भएको कारणले गर्दाखेरि अहिले हाम्रो कञ्चनपुर जिल्ला, कैलाली जिल्लातर्फ उखु काट्ने समय छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महासमिति सदस्यहरू, पर्यवेक्षकज्यूहरू जति आबद्ध हुनुहुन्छ, यहाँ सरिक हुन आउनुभएको सम्पूर्ण हामीलाई चाहिँ के अरे छिटो गरौँ छिटो गरौँ भन्दै हुनुहुन्छ। हाम्रो निकायबाट, हाम्रो तहबाट हुने भए हामी छिटो के अरे महासमिति को कार्य सम्पन्न गरेर हामी घर लैजाने वातावरण हुन्थ्यो। त्यस कारणले हामी यही आबद्ध भएका महासमिति सदस्यज्यूहरूबाट त्यही आग्रह छ, हाम्रो विधान संशोधन छिटोभन्दा छिटो होस् र हामी सम्पूर्ण नेपालभरका कार्यकर्ताहरू आफ्नो आफ्नो जिल्लामा जान पाऊँ र।
आर्थिक जुन हामीहरू लिएर आएका थियौँ त्यो सकिन लाग्यो। अब खानाभरि त यहाँबाट दिइदिन्छ, तर अब सुत्ने र बस भाडा जानेसम्म खर्च छैन। अब कसरी जाने हो त्यही छ अप्ठ्यारो।
त्यसलाई के गर्दै हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा अब हाम्रो जुन विधान छ नेपाली कांग्रेसको विधान चाँडोभन्दा चाँडो आउनुपर्छ र यो विधानमा जुन हामीहरूको यो नेपाली कांग्रेसको उसमा सबै समेट्नुपर्छ भन्ने, सबै कुरो समेट्नुपर्छ।
यहाँ कहाँ बसिरहनु भएको छ?
हामीहरू अहिले कोटेश्वर बसेका छौँ। कोटेश्वर मान्यजीको, रामजन्म चौधरीजीको घरमा बसेका छौँ।
होइन, हामीले बस्न र बस्ने व्यवस्था चाहिँ हामीले आफै गरेका छौँ। अब खाना त पार्टीले यहाँ आयोजन गरेको छ र आयोजन स्थलमै हामी खान्छौँ।
तपाईँहरू कहाँ बसिरहनु भएको छ?
हामी अहिले बागबजारमा को एउटा होटलमा बसिरहेका छौँ।
जस्तो
त्यो स्वाभाविक हो, टाढाबाट मान्छे आउँदाखेरि एउटा अनुमान गरेर आएको हुन्छ। अब लम्बिँदाखेरि समस्या त स्वाभाविक हो। र त्यो मुताबिक के छ भने ठिक छ, एकाएक दिन लम्बिएर पनि समस्याको समाधान जो सफलतापूर्वक महासमितिबाट सम्पन्न हुन्छ भने त्यो चाहिँ उपलब्धिपूर्ण रूपले हुन्छ।
नाइ भन्ने चाहिँ
होइन, नै भन्ने कुरा आउँदैन। काम गर्दै जाँदाखेरि उत्पन्न भएको परिस्थितिलाई सामना गरेर अगाडि बढ्नुपर्छ।
आज बिहान चाहिँ आज जुन विधान पेश गर्नुपर्ने थियो होइन, त्यो पनि पेश भएको छैन। बिहान कति बेला मिटिङ बसेर के भयो?
होइन, मोटामोटी हाम्रो 9 बजेतिर बैठक सुरु हुन आँटेको थियो, सुरु हुने भनेको थिए।
तर महासमितिको सदस्यहरूले हाउसले चाहिँ के भन्यो भनेदेखि सेन्ट्रल वर्किङ कमिटीलाई कि विधानको जुन संशोधनको जुन मस्यौदा छ त्यो पहिले लिएर आउनुहोस् अनि मात्रै यसले मिटिङ सञ्चालन गरौँ भन्ने कुरामा हाउसले जोरदार माग गर्दाखेरि सेन्ट्रल कमिटीले पनि त्यसलाई एक्सेप्ट गरेर विधानको मस्यौदा नआउँदासम्मलाई बैठक स्थगित गरे आज जानकारी गर्नु
सुरु नै भएन,
त्यस्तो अब सुरु भएन। धन्यवाद।
केन्द्रमा बस्ने नेतृत्व तहले बेलैमा निर्णय गर्न नसक्दा दूर दराजबाट काठमाडौँ आएका महासमिति सदस्यहरूले दुःख पाएका हुन्। पुस 3 गतेसम्म बस्ने भनिएको महासमिति बैठक अब कहिलेसम्म चल्ने हो सदस्यहरू बेखबर छन्। नेतृत्वले केही जानकारी गराएकै छैन। विधानको प्रस्तावित मस्यौदामा शीर्ष तहमा सहमति भयो भनिएको छ। त्यो सहमति छापिएर आएर बैठकमा कहिले पेश भई छलफल हुने हो सहभागी सदस्यहरूलाई अत्तोपत्तो केही छैन। पार्टी नेतृत्व अनिर्णयको बन्दी हुँदा पार्टी कार्यकर्ताले दुःख पाए पनि कार्यकर्ताले यसको कुनै परवाह गरेका छैनन्। जति दुःख भए पनि पार्टीको विधानमाथिको छलफलमा सक्रिय सहभागी हुने र आफ्नो विचार नेतृत्वलाई दिने दृढतामा कार्यकर्ता पंक्ति देखिन्छन्। विधानको मस्यौदामा आफ्नो हस्ताक्षर आफै गर्ने लालसा बोकेर महासमिति प्रतिनिधि बसेका छन्।
अब 28 गते उद्घाटन भएर 3 गते अथवा 4 नभए 4 गते टुङ्गिन्छ भनेर एकदम ठुलो आशा बोकेर आएका थियौँ र नेपाली जनताहरूले पनि अब बन्ने यो नेपाली काङ्ग्रेसको एजेन्डा एकदम पारदर्शी, राष्ट्रलाई जोगाउने, राष्ट्रको हितको लागि बन्छ भन्ने सपना बोकेर यो सपनालाई साकार पार्नको लागि साकार पारेर नै जाने, जति त्याग तपस्या हामीले पार्टीमा दिएका छौँ त्योभन्दा पनि बढी त्याग तपस्या दिनु पऱ्यो भने हामी महासमिति बैठकको लागि दिएर नै जाने र केन्द्रीय समितिको जिम्मामा छोड्दै नछोड्ने, उहाँहरूलाई अट्याक गरेर पनि हामी यो पार गरेर नै जाने भन्ने हैसियतले हामी बसेका छौँ।
राम्रो बन्छ। यता लामो लामो हुने कुरामा चाहिँ यो लामो समयले गर्दाखेरि चाहिँ हामी एउटा चाहिँ विश्वस्त के छ भने अब चाहिँ राम्रो हुन्छ, किनभने यो चाहिँ यसले राम्रो हुन्छ भन्ने सङ्केतै हो। नत्र उहाँहरूले चाहिँ हामीलाई लटरलुटर गर्ने, हामीलाई पेलेर लैजाने हो भने 4-5 दिन होइन, अस्ति नै सकाइसक्थ्यो, 2-3 दिनमा 3 गतेभित्र सकाउनु पर्ने हो। अब चाहिँ हामी विश्वस्त के छ भने यति धेरै नेताहरूले नै मिहिनेत गर्नु भएको छ, राम्रो आउँछ, कार्यकर्तालाई विश्वस्त भएर बस्नका लागि म अपिल गर्छु, उहाँहरूलाई अनुरोध गर्छु, यहाँ चाहिँ म चाहिँ यो महासमितिको बैठक थलले नछोडिदिनुहोस्। नेताहरू पनि चाहिँ हामी नेताहरूलाई पनि अपिल गर्न चाहन्छु, छिटोभन्दा छिटो चाहिँ यो विधान चाहिँ सहमति गरेर ल्याउनुहोस् भन्ने।
बेलैमा निर्णय नगर्नु र महासमिति पूर्वको तयारी पूरा नगर्नु पार्टी नेतृत्वको कमजोरी हो। नेतृत्वको कमजोरीले अहिले जिल्ला जिल्लाबाट आएका महासमिति प्रतिनिधिले दुःख पाइरहेका छन्। खुलेर नेतृत्वको विरोध नगरे पनि महासमिति सदस्यहरू भन्दैछन्, नेताहरू पार्टी र देशको हितमा भन्दा पनि व्यक्तिगत स्वार्थमा बढी केन्द्रित देखिएका छन्। विधानबाट पार्टी चलाउने भन्दा पनि आफू खुसी परिवार चलाए जस्तो पार्टी चलाउन खोजिरहेका छन्। यसले अहिले पार्टीभित्र समस्या देखिएको छ। यसको छिटो अन्त्य होस् भन्ने नेपाली कांग्रेसका महासमिति सदस्यहरू चाहन्छन्। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।